भन्नु त।
कुनै एउटा घटनामा आउने विशेष घटनाहरूलाई नमुना क्षेत्र भनिन्छ।
आउने विशेष घटनाहरू भनेको कुनै त्यहाँ एउटा परीक्षण हुन्छ।
भनेको कुनै त्यहाँ कुनै एउटा
कुनै एउटा परीक्षणमा लेखौँ त।
लेखौँ त। कुनै
कुनै एउटा
परीक्षणमा
परीक्षणमा
कुनै एउटा
कुनै एउटा परीक्षणमा
कुनै एउटा
कुनै एउटा परीक्षणमा
परीक्षणमा कुनै एउटा
कुनै एउटा परीक्षणमा
आउन
आउन सक्ने
आउन
आउन सक्ने
आउन
आउन सक्ने
सम्भावनाहरूलाई
सम्भावनाहरूलाई
सम्भावनाहरूको
हरूको समूहलाई
समूहलाई समूहलाई
समूहलाई
नमुना क्षेत्र भनिन्छ।
नमुना क्षेत्र भनिन्छ।
नमुना क्षेत्र
नमुना क्षेत्र
भनिन्छ।
भनिन्छ।
जस्तै
जस्तै
एउटा कोइनमा कोइनको कोइनको नमुना क्षेत्र
एउटा कोइनमा कोइनको कोइनको नमुना क्षेत्र
एक फेरको लागि कि हेड हुन्छ कि टेल हुन्छ।
एक फेरको लागि कि हेड हुन्छ कि टेल हुन्छ।
डाइसको
डाइसको नमुना क्षेत्र डाइसको नमुना क्षेत्र कि वान आउँछ, कि टू, कि थ्री, कि फोर, कि फाइभ, कि सिक्स आउँछ।
डाइसको कि टू, कि फोर, ठिक छ?
ठिक छ।
लेख्यो?
लेख्यो।
ल।
ल।
भयो?
भयो।
छैन सर, एकछिन।
एउटा नमुना क्षेत्र।
एउटा पऱ्यो नमुना क्षेत्र।
भयो सर।
ल।
ल।
एउटा आउन सक्ने एउटा
एउटा परीक्षणमा आउन सक्ने एउटा परीक्षण भनेको एक फेर रोल गर्दा अथवा एक फेर टस गर्दाखेरि, एक फेर कोइनलाई टस गरियो अथवा एक फेर डाइसलाई रोल गरियो भने कि त्यहाँ हेड आउँछ कि टेल आउँछ।
अथवा एक फेर एक फेर कि त्यहाँ हेड कि टेल आउँछ। त्यहाँ आउन
त्यहाँ आउन सक्ने त्योभन्दा बढी अर्थ आउँदैन।
है।
है।
त्यही भएर
त्यही भएर त्यहाँ एउटा एक फेर त्यसलाई एक्सपेरिमेन्ट गर्दाखेरि, यो परीक्षण भनेको एक्सपेरिमेन्ट हो, त्यसलाई एक्सपेरिमेन्ट गर्दाखेरि एक फेर चाहिँ त्यसलाई गुडाइयो, त्यसलाई उफारियो भने त्यहाँ आउन सक्ने पोसिबल आउटकम्सहरू के अरे?
के अरे?
पोसिबल आउटकम्सहरू, पोसिबल आउटकम्स
पोसिबल आउटकम्स आउटकम्स
outcomes
ए हो।
ए हो।
In
In experiment possible outcomes of the आउटकम्सको set of possible outcomes के अरे?
the possible आउटकम्सको set of Set of possible
set of possible outcomes, आउन सक्ने सम्भावनाहरूको समूह।
समूह। यो
यो चाहिँ के हो रहेछ?
नमुना समूह
नमुना क्षेत्र चाहिँ एउटा समूह रहेछ। कस्तो समूह, के को समूह रहेछ भन्दा त्यो परीक्षणमा आउन सक्ने पोसिबल आउटकम्सहरूको समूहलाई हामी के भन्छौँ?
त्यो समूहलाई नमुना
नमुना क्षेत्र भन्छौँ।
जस्तै
जस्तै एउटा हेड र एउटा कोइनलाई उफारियो भने कि हेड आउँछ कि टेल आउँछ, योभन्दा अरू आउँदैन। हो, यसैलाई नै हेड र टेललाई नै, टेलको यो सेटलाई नै हामी के भन्छौँ भन्दा कोइनको नमुना क्षेत्र भन्छौँ। एक पटक उफार्दा कोइनको नमुना क्षेत्र के हुन्छ? हेड र टेल हुन्छ। अब एउटा डाइसलाई एकपटक उफार्दाखेरि त्यसमा आउन सक्ने पोसिबल आउटकम्सहरू 1, 2, 3 4 5 6 आउँछ। योभन्दा अरू आउँदै आउँदैन। के हो? त्यो भयो। यसको डाइसको एकपटक रोल गर्दा हुने पोसिबल आउटकम्स अथवा यसको हामी के भन्छौँ भन्दा स्याम्पल स्पेस भन्छौँ। डाइसको स्याम्पल स्पेस यो भयो, कोइनको स्याम्पल स्पेस यो भयो। तर अब एकपटक उफार्दा भन्दाको केस भयो यो चाहिँ, दुई पटक उफार्यो भने अर्कै हुन्छ, तिन पटक उफार्यो भने अर्कै हुन्छ। ल, त्यसको लागि पहिला अब म लेख्छु वृक्ष चित्र। अब लेखौँ वृक्ष चित्र। कुनै एउटा परीक्षणमा आउन सक्ने सम्भावनाहरूको सम्भाव्यतालाई सम्भाव्यतालाई प्रस्तुत गर्ने सम्भावनाहरूको सम्भाव्यतालाई प्रस्तुत गरिने कार्यलाई हामी के भन्छौँ भन्दा वृक्ष चित्र भन्छौँ। के भन्छौँ अरे? वृक्ष चित्र भन्छौँ। वृक्ष चित्र भनिन्छ। सामान्यतया वृक्ष चित्र खिच्दा वा बनाउँदा हामीले के बिर्सिनु हुँदैन भन्दा घटना आश्रित वा आश्रित अनाश्रित
अनाश्रित।
अनाश्रित वा अथवा पराश्रित। पराश्रित के छ? पराश्रित के छ छुट्याउनुपर्छ। के छ छुट्याउनुपर्छ। छुट्याउनु पर्छ। त्यसको मतलब के हो भने अनाश्रित भनेको पुनः राखी छ कि पुनः राखी छ कि, पराश्रित भनेको पुनः नराखी छ, नराखी छ, नराखी छ, छुट्याउनु पर्यो। पुनः राखी छ भने र पुनः नराखी छ भने, पुनः राखी छ भने सम्भाव्यताहरू घट्दैन, जम्मा सङ्ख्या घट्दैन। तर पुनः नराखी छ भने जम्मा सङ्ख्याहरू के हुँदै जान्छ? घट्दै जान्छ। के हुँदै जान्छ भन्दा घट्दै जान्छ। अब यहाँसम्म भयो। ल, त्यसो भने अब मैले गरेँ नोट भनेर लेख्नुहोस्। के लेख्नुहोस् भन्दा पुनः राखीमा सङ्ख्याहरू घट्दैन, हैन? पुनः राखीमा सङ्ख्या घट्दैन, जम्मा सङ्ख्या घट्दैन।
सङ्ख्याहरू घट्दैन, सङ्ख्याहरू घट्दैन, किनकि पुनः राखिन्छ। अब अर्को छ पुनः नराखी, पुनः नराखी, पुनः नराखीमा सङ्ख्याहरू घट्छ घट्छ। ल, पुनः राखी भनेको इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट इभेन्ट, इन्डिपेन्डेन्ट इभेन्ट। यो पुनः नराखी भनेको चाहिँ डिपेन्डेन्ट, डिपेन्डेन्ट इभेन्ट। ल, त्यसो हो भने अब हामी जाउँ डाइस, डाइस र सिक्कामा पालै पालो। अब म पढाइसकेको छु, धेरै कुराहरू मैले पढाइसकेको छु, म तपाईँहरूलाई यहाँ मात्र सिकाउने हो। ल, पहिला एउटा सिक्कालाई एकपटक उफार्दा, एक नम्बरमा लेखौँ, एउटा सिक्कालाई एकपटक उफार्दा, एक पटक उफार्दा, उफार्दा यसको ट्री डायग्राम चाहिँ यहाँ एस र टी हुन्छ, यसबाट बन्ने दुईटै, यो P1S भनेको 1/2, P2S भनेको P1S, P1T भनेको के भने यो पनि 1/2। यसमा हेड आयो, यसमा टेल आयो। हो, यस स्याम्पल स्पेस नमुना क्षेत्र भनेको यसका लागि एस र टी भयो। Probability of P1S भनेको पहिलो पटक हेड आउने प्रोभाबिलिटी 1/2, दोस्रो पहिलो पटक टेल आउने प्रोभाबिलिटी पनि कति 1/2। जम्मा यसको प्रोभाबिलिटी कति हुन्छ? यसको प्रोभाबिलिटी 1 हुन्छ। 1/2 प्लस 1/2 भनेको 1 भयो भएन। Probability of S equal to S भनेको S1 S2 भनेको दुईटाको पनि दुईटा, त्यसो भने 1/2, 1/2 by 1 भनेको 1, यस्तो हुन्छ। भयो होइन? एउटा कोइनलाई टस गर्दा कि हेड आउँछ कि टेल आउँछ। ल, यो चाहिँ तपाईँहरूलाई अलि बुझ्न कम्प्लेक्स होला। यो भनेको कति हो भने P1 T हो। टोटल प्रोभाबिलिटी भनेको कति हुन्छ अरे? टोटल प्रोभाबिलिटी कति हुन्छ? बोल त। प्रोभाबिलिटी अफ एस बराबर कति हुन्छ? 1 हुन्छ।
1।
यसको युनिट चाहिँ के हुन्छ भन्दा यसको युनिट भनेको चाहिँ
घाँसको बोसो।
हजुर। अब प्रोभाबिलिटी एनी इभेन्ट चाहिँ के हुन्छ अरे? कुनै एउटा घटनाको प्रोभाबिलिटी चाहिँ 0देखि 1सम्म पर्छ। 0 भन्दा ठुलो अर बराबर 1 भन्दा सानो वा बराबरसम्म यति हुन्छ। यसलाई हामी के भन्थ्यौँ? प्रोभाबिलिटीको स्केल भनेर पढेका थियौँ। यसलाई के भनेको थियो अरे? सम्भाव्यताको स्केल, सम्भाव्यताको स्केल भनेर पढेका थियौँ। स्केल भनेर पढेको थियौँ। फर्स्ट डेको क्लासमा पनि पढाएको छ है। यो एससीको मोडल क्वेसन पनि यो राखेको छ। सम्भाव्यताको स्केल चाहिँ के हुन्छ? ई भनेको के भन्दा कुनै एउटा इभेन्ट, ई भनेको चाहिँ के अरे? कुनै एउटा घटनाको सम्भाव्यता सानोमा 0 र ठुलोमा 1सम्म हुन्छ।
0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, तर 1 भन्दा ठुलो पनि हुन सक्दैन र 0 भन्दा सानो पनि हुन सक्दैन। प्रोबाबिलिटी नेगेटिभ हुँदैन, प्रोबाबिलिटी 1 भन्दा ठुलो हुँदैन, प्रोबाबिलिटी जहिले पनि 0 र 1 को बिचमा हुन्छ, कि 0 हुन्छ कि 1 हुन्छ है, कि त्यसको बिचमा पर्छ। यसरी पढेको थियो। त्यसैले यसको यासको प्रोबाबिलिटी कति हुने भयो? 1 हुने भयो। अब म गएँ यही कोइनलाई दुई फेर उफार्यो भने के हुन्छ? जस्तै एउटा कोइन छ, यो कोइनलाई पहिलो पटक उफार्दाखेरि जस्तै यहाँ P1H, यसमा एच र टी छ, P1H भनेको 1/2 भयो, P2T भनेको P1T भनेको 1/2 भयो। यो हामीले एक फेर उफार्दाखेरि यो कोइन हो नि त, यो कोइन हेड आएको कोइनलाई उफार्ने हो। अब कोइन उफार्दाखेरि त यहाँ हेड घट्दैन, हेड र टेल भयो। फेरि यसलाई दोस्रो टाइम चाहिँ उफार्दाखेरि P1 P2H हुने भयो, P2H equal to 1/2 भयो। यहाँ P1 होइन, यहाँ त P2 हुने भयो। दोस्रो पटकमा टेल आउन सक्छ, हेड आएर टेल आउन सक्छ, यो पनि 1/2 नै भयो, किनकि हेड र टेलै हुन्छ त्यहाँनिर। ल त्यसो भने यहाँ हेर्नुहोस् त, यो याच यहाँ याच आयो, यहाँ पनि याच, यहाँ याच आयो, यहाँ याच आयो, त्यसैले यो याच याच भयो। अनि त्यसपछि यो याच र यो टी भयो, यो याच यो टी आयो, यसमा आयो, यसमा आएर यहाँ हेड यहाँ टेल आयो भने यसलाई उफार्दाखेरि जस्तै यहाँ P1H equal to 1/2, यहाँ चाहिँ P1 T equal to 1/2। त्यसो भने यहाँ टेल निकालेको उसबाट यहाँ हेड आयो भने टिएच भयो, यहाँ टेल आएकोबाट यहाँ टी आयो भने यो टिटी भयो। अब यसरी यास भनेको स्याम्पल स्पेस भनेको चाहिँ यसका लागि एचएच एसटी अनि टिएच र टिटी हुन सक्ने रहेछ। यसको चारवटा प्रोबाबिलिटी। अब एचएचको प्रोबाबिलिटी मैले अस्तिदेखि भनेको छु, यो पहिलो हेड दोस्रो पनि हेड, पहिलो हेड 1/2, दोस्रो हेड 1/2, यहाँ चाहिँ इक्वल भएर त्यो भए के हुने भयो 1/4। यसमा 1/2 1/2, हेडको लागि पनि 1/2, पहिलो हेड दोस्रो टेल, यो पनि 1/4, अनि पहिलो हेड पहिलो टेल दोस्रो हेड, यो पनि 1/2 into 1/2 into 1/2 equal to 1/4, दुईटै टेल आउने सम्भावना भनेको 1/2 into 1/2 equal to 1/4। यसरी हामीले निकाल्छौँ। अब यसमा तपाईँलाई थाहा छ एटलिस्ट वान टेल भन्यो भने 1 माइनस एचएच गर्दा भयो, कम्तीमा एउटा टेल भन्यो भने एटलिस्ट यसमा पनि टेल छ, यसमा पनि टेल छ, यसमा पनि टेल छ भनेपछि यसलाई 1बाट घटाइदियो भयो, सबै गरिरहनु परेन, सबै जोडेर बसिरहनु परेन, सिधै के गर्दा हुन्छ 1 माइनस 1बाट पुराबाट यो हेड नभएकोलाई घटाइदियो भने बाँकीकोमा टेल छ भनेर बुझ्न सकिन्छ एटलिस्ट वानमा। अब होइन भने टेल भएको टेल भएको टेल भएकोलाई जोड्दै पनि मिल्छ 3/4 भनेर। अब यो भयो दोस्रो पटक उफार्दा। यही कुरा तेस्रो पटक उफार्यो भने फेरि यहाँ दुई दुईवटा हाँगा बन्छ, यहाँ प्रत्येकमा के बन्छ दुई दुईवटा बन्छ। जस्तै यस्तो भयो। यसलाई अब यहाँ जस्तै यहाँ यसलाई यो कोइनलाई तेस्रो पटक उफार्यो भने यहाँबाट पनि यस्तो बन्छ, यहाँबाट पनि तेस्रो बन्छ, यहाँबाट तिनवटा बन्छ, यहाँ तेस्रो पटक उफार्यो, एउटा कोइनबाट हुन सक्ने दुईवटा मात्र हो, यसबाट पनि यो दोस्रो यो तेस्रो पटक उफार्दाखेरि यस्तो हुने भयो। यो पहिलो, यो पहिलो, यो दोस्रो, यो तेस्रो, ठिक छ।
ठिक छ।
अब दुई पटक उफार्दाखेरिको मात्र मैले यहाँ तपाईँहरूलाई भने। अब तेस्रो पटक उफार्यो भने फेरि थप्नु पर्यो। अब म आएँ, मैले हिजो पढाएको थिएँ, पहिला डाइसको, डाइस र सिक्कालाई उफार्दा के हुन्छ भनेर भन्नुभयो भने जस्तै एउटा डाइस, जस्तै यो एउटा डाइस हो, यो एउटा डाइसलाई उफार्दाखेरि आज कन्सेप्ट मात्र कुरा गर्छु, यो एउटा डाइसलाई यहाँबाट उफार्यो भने यहाँबाट कतिवटा आउन सक्छ ल भन्नु त? डाइसबाट कतिवटा आउन सक्छ?
छवटा।
छवटा। 1 2 3 4 हैन 5 ल र 6। यसरी गयो। यो P1 1 होला, 1/6, P2 2 होला, P1 2 होला, 1/6, P2 तपाईँको 3 होला, 1/6, P2 2 हुँदैन, सबै 1 हो, P1 4 equal to 1/6, अनि P1 5 equal to 1/6, P1 6 equal to 1/6। सबैको किन 1/6 भन्दा जम्मैको 1/6 1/6 1/6 हुने भयो नि त। ठिक छ? ल अब कहिलेकाहीँ के भनिन्छ भने एउटा डाइसलाई पहिला एउटा डाइस र सिक्कालाई उफार्दा आउने घटनाको वृक्ष चित्र तयार पार्नुहोस् भनेर सोधिन्छ। वृक्ष चित्र। त्यसो भने यो डाइस भयो, अब यो डाइसबाट चाहिँ यहाँ अब यहाँ कोइन उफार्ने, पहिला डाइस भयो, अब सिक्का उफार्ने, यहाँ सिक्का राख्यो, यहाँ सिक्का, यहाँ सिक्का, प्रत्येकमा सिक्का हुने भयो, सिक्का यहाँ सिक्का यहाँ सिक्का। यो सिक्कालाई उफारे दोस्रो पटक त सिक्का उफारेको, यहाँ के P2 head आउँछ कि P2 tail आउँछ। यसमा पनि P1 के अरे P2 head आउँछ, P2 tail आउँछ, सबैमा उफार्नु पर्यो। सबैमा उफार्दाखेरि तपाईँको यो 1 हो, यो 1 हेड, 1 हेड, अर्को 1 टेल, अब फेरि 2 हेड 2 टेल हैन। अस्ति सिकाएको छु मैले यो, यसरी सिकाएको थिएँ नि अस्ति, यस्तो गरेर। जस्तै यहाँ हेड र टेल राख्यो भने यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6, यसरी राखेर H1 H1 H2। किन यो 1T भयो भन्दा यहाँ डाइस पहिला उफार्यो, डाइस पहिला उफारेपछि डाइसलाई यता राख्नु पऱ्यो, 1 2 3 4 5 6, यसको नमुना क्षेत्र बनाउँदाखेरि अनि एच र टी यता भयो, अनि यसबाट बन्न सक्ने 1H 2H 3H 4H 5H 6H, 1T 2T 3T 4T 5T 6T। त्यसरी तपाईँले हिजो पढाएको अनुसार यो गर्नुपर्ने हुन्छ। यसको बनाउँदाखेरि अब हेर्नु पर्यो है। जस्तै यो अहिले मैले डाइस अगाडि राखेको छु, भोलि क्वेसनले के भनिदियो भने यहाँ चाहिँ के भयो भने यहाँ चाहिँ तपाईँको 2T कसरी भयो भन्दा यहाँ 2 अनि यहाँ टी, 2T, यहाँ 2 यहाँ एच 2H। त्यसै गरी अरू पनि तपाईँले गर्न सक्नुहुन्छ। भोलि के भनिदियो भने अगाडि सिक्का र डाइसले उफार्दा सिक्काबाट आउँछ हेड र टेल, हेड र टेल आउँछ यहाँ। यो हेडबाट यहाँ डाइसबाट 6वटा जान्छ, यहाँ यो सिक्काबाट 6वटा, डाइस भने त 6वटा हुने हो नि त। 1 2 3 4।
चित्र चाहिँ सँगै बनाउने।
सँगै बनाउने। डाइस र सिक्कालाई एकैसाथ उफार्दा भनेपछि जोड्नु पर्यो नि त, एकैसाथ भएपछि त। यो र योमा के फरक छ भन त? पहिला डाइस अनि सिक्का, पहिला डाइस भन्दा डाइसको 6वटा अनि त्यसपछि दुई दुईटा। यसमा चाहिँ के पहिला सिक्का अनि डाइस, यसको पनि 6वटा, 1 2 3 4 5 6, यसको 6वटा हुने भयो। यो चाहिँ के भएर पहिला सिक्का, यो सिक्का अगाडिको पछाडिको के हो? यो चाहिँ डाइस हो। सिक्का र डाइसलाई एकैसाथ उफार्दा कस्तो वृक्ष चित्र बन्छ भन्दा यस्तो बन्ने भयो, पछाडिको अगाडि, अगाडिको पछाडि हुने भयो। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब त्यसपछि यस्तै हो। अब अभ्यासमै लैजाउँ होला। एउटा सिक्कालाई तिनचोटि उफार्दा आउन सक्ने नमुना क्षेत्रहरू के के हुन सक्छन् भनेर सोध्यो। एउटा सिक्कालाई तिनचोटि उफार्दाखेरि के के आउन सक्छ भनेर सोध्यो। क्वेसन आयो यस्तो।
एउटा सिक्कालाई तिनचोटि उफार्दाखेरि आउन सक्ने के हो भन्दा यसको बुझाउनु सजिलो तरिका के हुन्छ भने हामीले दुई पटक उफार्दाखेरिको के थियो भने कि एचएच आउँछ, कि एचटी आउँछ, कि टिएच आउँछ, कि टिटी आउँछ। अब हामीलाई यो दुई पटकको, अब यसमा आउन सक्ने अर्को एक पटकको त के हो, एक पटकको एक फेरको के आउँछ, एस र टी आउँछ। त्यसो भने अब यहाँ के हुने भयो, यहाँ एस एस टी, एक पटकको एस र टी हुने भयो, अर्को पटकको चाहिँ यहाँ एच एस हुने भयो, दुई पटकको चाहिँ यस्तो हुने भयो, HS S T TH TT. बनाउनु पर्छ, वृत्तचित्र बनाएर हो। यहाँ मैले तिमीलाई बुझाउनु मात्र खोजेको हो। एचएच हुने भयो, एचएचएच तिनवटा, एचएसटी, अर्को एसटिएस, एसटिटी, अनि टिएचएच, अनि त्यसपछि टिएसटी, अनि टिटिएच, अनि टिटिटी। कतिवटा हुँदो रहेछ भन्दा 8वटा हुँदो रहेछ। ठिक छ, 2 4 6 8 भयो भएन, 1 2 3 4 5 6 7 8 भनेपछि दुईटा हुँदा 4, दुईटा हुँदाखेरि चारवटा हुँदो रहेछ। दुई पटक उफार्यो भने चारवटा बन्दो रहेछ, अनि त्यसपछि तिन पटक उफार्यो भने 8वटा बन्दो रहेछ, चार पटक उफार्यो भने कतिवटा बन्छ, झन्डै 2 को पावर एनवटा बन्न सक्छ है। यो तपाईँहरूले बनाउँदै जाँदाखेरि हुन्छ। जस्तै एउटा आमाले 3 पटकसम्म बच्चा जन्माउँदाखेरि आमाले जन्माउन सक्ने एउटा कि छोरा हुन्छ, कि डटर हुन्छ, कि सन हुन्छ। तेस्रो पहिलो पटक कि डटर जन्म, एक फेर डटर जन्माई, अर्को फेर सन जन्माई। अब यो डटर जन्माएको आमाले फेरि डटर जन्माउन सक्छ, फेरि डटर जन्माउन सक्छ, फेरि सन जन्माउन सक्छ। दोस्रो पटकमा डटर र सन मध्ये एउटा जन्माउन सक्ने। फेरि डटर जन्माएको आमाले फेरि डटरै जन्माउन सक्छ, फेरि डटरै जन्माउन सक्छ, फेरि सन जन्माउन सक्छ। सन जन्माएको आमाले फेरि के जन्माउन सक्छ? डटर जन्माउन सक्छ, फेरि सनै जन्माउन सक्छ। अब यो सन जन्माएको छोरा आमाले डटर जन्माउन सक्ने भयो, सन जन्माउन सक्ने भयो। यो डटर भएको ठाउँमा फेरि सन आउन सक्ने भयो, यो डटरै आउन सक्ने भयो, फेरि सनै आउन सक्ने नि भयो, होइन? पहिलो पटकमा यो, दोस्रो पटकमा यो, तेस्रो पटकमा यो। ठिक छ। त्यसो भने अब यहाँनिर डी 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 तिनैवटा छोरी जन्मिने सम्भाव्यता यो भयो। दुईवटा छोरी र एउटा छोरा। त्यसपछि यो छोरी छोरा छोरा, छोरी छोरा छोरा, छोरी अनि डटर भनेको छोरी छोरा छोरा, डटर सन सन, यसरी। अनि त्यसपछि S D D, S D D, अनि S D S, S D S, यो एस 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 छवटा। यसरी पनि हामीले यसरी पनि पोसिबिलिटी हामीले नमुना क्षेत्र चाहिँ यसको यो भयो। एस बराबर 8वटा नमुना क्षेत्र यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ है। अब मैले धेरै धेरै यो कुरा म अल्मलाइन। अब भोलि तपाईँले आज धेरै कति भयो, 9-8 भयो। तपाईँलाई मैले आज उदाहरण हेर्नु त, यो अब गएर सोध्ने ल अहिले। पेज नम्बर कति भने उदाहरण नम्बर 1 सबै मैले गराइसकेको भएर धेरै तिमीहरूलाई फोर्स गरिनँ। उदाहरण नम्बर 1 को उदाहरण नम्बर 1 पेज नम्बर कतिमा छ भन्दा 284 मा छ। उदाहरण नम्बर 2 यो पनि 285 मा छ। त्यसपछि उदाहरण नम्बर 3 286 मा छ। उदाहरण नम्बर 4 287 मा छ, 287 मा छ।
ल, यति चारवटा क्वेसन। अहिले क्लास डब्लु सिडब्लु गर्ने, गरेर मात्र सुन्ने है, अनि मात्र गुड नाइट। ल, हामी कोही पढ्न छोड्नुभयो होइन? तपाईँहरूको सङ्ख्या पनि कति छ? 14जना भनेपछि 12जना हुनुहुन्छ। को को हुनुहुन्छ भने अञ्जली, आशिका सुना भनेको यो, आशिका भनेको को? Rabi Rajbanshi can join this meeting. साइमनले छोड्यो। ल, सुजन राजवंशी can join. सुन्नुभयो? होमवर्क तपाईँहरूलाई।
सर, म यहीँ छु, कहाँ छुट्नु, यहीँ छु म।
ल, होमवर्क दिएको छु मैले, त्यो उदाहरण जति जम्मै मजाले गर्ने अनि मात्र सुत्ने। ल।
सर, अहिले चाहिँ गएको ल, म यहाँ धेरै गाना बज्यो यहाँ दिदी भयो घरमा।
ल, अब गुड नाइट। मैले नि लिभ गरेँ।
हो।
सुन्यो? क्वेसन नम्बर 4सम्म उदाहरण हेरेर गर्ने। मैले सबै अगाडिको पाठ पढाइसकेको छु है।
सर।
हजुर।
आज यति नै हो?
यति नै हो।
अनि भर्खर 9:11 बजिरहेछ त अनि।
ठिक छ, केही छैन। तिमीलाई होमवर्क दिएको छु नि त नि अहिले।
गर, अनि भोलि मात्र म भोलिबाट एक्सर्साइज सुरु गर्छु।